नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएपछि अब अर्कै ढङ्गको बहस प्रारम्भ भएको छ। चीनमा प्रधानमन्त्री एक साता त रहनेछन्, तर एक सातापछि नेपाल फर्कँदाखेरि प्रधानमन्त्रीको हातमा के हुनेछ? अब यो विषयमा गम्भीरतापूर्वक बहस हुन थालेको छ। सबैभन्दा रोचक र अनौठो पक्ष चाहिँ के रहेको छ यति बेला भने, अघिल्ला भ्रमणहरूमा जस्तो प्रधानमन्त्री चीन जानु अगाडि नेपालमा खासै न राजनीतिक पक्षबाट, न कूटनीतिक पक्षबाट, न व्यापारिक पक्षबाट यसको बृहत रूपमा बहस भयो। प्रधानमन्त्रीको चीन भ्रमण हुन लाग्दाखेरि नेपालमा यसको बारेमा व्यापक बहस नै भएन। कूटनीतिक तवरबाट पनि भएन, व्यापारिक तवरबाट पनि भएन, राजनीतिक तवरबाट पनि भएन। नेपालको उत्तरी छिमेकीसँग हुन लागेको यो भ्रमण निकै महत्त्वपूर्ण थियो। त्यसमाथि प्रधानमन्त्रीको चिनिया राष्ट्रपतिसँग भेटघाट हुँदै थियो र एक सातासम्म हाम्रो प्रधानमन्त्री चीनमा रहने भइसकेपछि त्यहाँबाट फर्कँदाखेरि त्यो समयको उपयोग प्रधानमन्त्रीले र नेपालले कसरी गर्न सक्छ भन्ने सन्दर्भमा कुनै बहस नै भएन। चुकेको प्रधानमन्त्रीको तहबाटै छ, मन्त्री परिषदको कार्यालयबाटै छ, मन्त्री परिषदबाटै छ, सत्ता साझेदार राजनीतिक दलहरूकै तर्फबाट छ। उनीहरूले यो बैठकलाई न सर्वदलीय बैठक मार्फत सुझाव दिने लिने काममा परिणत गर्न सके, न संसदमा नै यो विषयमा बहस गर्न सके, न अन्य ढङ्गबाट बहस गरेर के एजेन्डा हुन सक्छन् भन्ने कुराको बारेमा छलफल नै गरे। यति गुपचुप र यति शान्त र यति हतारपूर्वक भ्रमण भयो कि प्रधानमन्त्रीको भ्रमणमा न उत्साह देखियो, न फर्कँदाखेरि केही आउँछ कि भनेर आशा नै देखियो। यस्तो खालको अवस्था चाहिँ किन बन्यो त? जब प्रधानमन्त्री देशको प्रतिनिधित्व गरेर उत्तरी छिमेकीकोमा पुग्दैछन् भनेदेखि त्यहाँबाट फर्कँदाखेरि के लिने, हामीले के विश्वास दिलाउने, उनीहरूसँग हामीले के लिने, यो कुरामा कम्तीमा पनि बहस हुनुपर्थ्यो। तर प्रधानमन्त्री हतार हतार मन्त्री परिषदको अब उनी उपस्थित हुँदाखेरि कसलाई कार्यवाहक प्रधानमन्त्री सुम्पने भन्ने जिम्मेवारी पनि नदिकन चीन गए, फर्कँदा अवस्था कस्तो हुनेछ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ चीनका लागि पूर्व राजदूतको भनाइ प्रस्तुत गर्दैछौँ, जो यो भनाइको बारेमा भन्दैछन् कि प्रधानमन्त्रीको भ्रमण त हुँदैछ, तर प्रधानमन्त्रीको भ्रमणताका नेपाल र चीन बीचको सम्बन्ध चिसिएको छ। कारण हामी आफै छ, कमी हामी आफैभित्र छ। आफैभित्र यति कमी भएकै कारणले, समस्या भएकै कारणले चीनसँगको सम्बन्धमा चिसोपन आएको उनलाई लागेको रहेछ। के रहेछ त हाम्रो कमजोरी, के रहेछ त हामीले सुधार्नु पर्ने कुरा? त्यो सुधारेपछि चीनसँगको सम्बन्ध चाहिँ सुध्रन्छ त? प्रधानमन्त्रीको यो विशुद्ध सद्भाव भ्रमणको क्रममा यी कुराहरू सुध्रिएर फर्केर आउँदाखेरि सम्बन्ध न्यानोपन हुनेछ त? त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
होइन, एउटा त यसमा जुन तपाईँले अविश्वास भनेर भन्नुभयो, त्यसलाई विश्वासमा बदल्ने उहाँलाई एउटा यो अवसर हो। चिनियाहरूको अविश्वास पनि नभनौँ, तर उहाँहरूको केही सन्देह, केही शङ्काहरू नेपाल चाहिँ योभन्दा अगाडि गरेका सन्धि सम्झौतामा किन अलमल गरिराखेका छ, के कारणले त्यो अलमल भइराखेको छ भन्ने उहाँहरूलाई एक किसिमको दुविधा या शङ्का हाम्रै कारणले गर्दाखेरि त्यो जन्म भएको छ। त्यसलाई क्लियर गर्न सक्नुभयो, त्यसलाई उहाँले चाहिँ क्लियर गर्न सक्नुभयो भने एउटा एचिभमेन्ट त्यो हुन्छ।
दोस्रो कुरा, अब यहाँ भएका पाइपलाइनमा जति पनि छन् योभन्दा अगाडि भएका सम्झौताहरू या सन्धिहरू या सहमतिहरू, त्यसलाई अगाडि बढाउनु पर्यो। जस्तो चाहिँ हाम्रो निमित्त धेरै महत्त्वपूर्ण छ यो ट्रान्जिट एग्रिमेन्ट, ट्रेड र ट्रान्जिटको, पारावाहन, व्यापार र पारावाहनको, त्यसलाई अगाडि बढाउनै पर्छ। त्यो राष्ट्रिय हितमा छ, नेपालको हितमा छ। त्यसरी अब त्यो तेलको पाइपलाइनका कुराहरू छन्। थर्ड कुरा चाहिँ यो अहिले वान बेल्ट वान रोडको कुरा छ र कनेक्टिभिटी, त्यसमा चाहिँ कनेक्टिभिटी रेल रोड, रेलको कुरा, रोडको कुराहरू, त्यो आधारबाट चाहिँ दुई देशबिचको जुन सम्पर्क सम्बन्धहरू छ त्यसलाई अरू प्रगाढ बनाउने छ। त्यो तुरुन्तै हुने कुराहरू होइन, तर त्यसलाई अगाडि बढाएर लिएर जाने त्यो सिलसिलामा चाहिँ उहाँले प्रतिबद्धता गर्नुभयो भने मलाई लाग्छ त्यो ठुलो एचिभमेन्ट। होइन, चाइनाले महत्त्व नदिएको छैन, चाइनाले महत्त्व दिएको छ। यहाँ अहिले एउटा चाइनिज टोली पनि आएको छ, हिजो उहाँहरूसँग इन्टरेक्सन पनि भएको थियो। यो वान बेल्ट वान रोडको बारेमा पनि उहाँहरूले चाहिँ क्लियर गर्नुभएको छ। त्यसैले चाइनाले नेपाललाई धेरै ठुलो महत्त्व दिएको छ। तर अब हाम्रो चाहिँ अब यसमा भारतबाट भन्ने कुराहरू यो बडा यो पनि पेचिलो विषय छ। हामी दुईटै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ र म के पनि भन्न चाहन्छु भने उहाँहरू पनि नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्छ। उहाँहरूले पनि नेपालको विषयलाई लिएर शङ्का गर्ने या नेपाललाई चाहिँ दबाब दिने या चाहिँ प्रभाव पार्ने या हस्तक्षेप गर्ने विषयहरू स्वीकार्य हुन सक्दैन। त्यो कुनै पनि स्वाभिमानी नेपालीले स्वीकार गर्दैन र एउटा स्वतन्त्र मुलुकको निमित्त त्यो स्वीकार्य हुँदैन। यहाँका नेताहरूले पनि त्यसलाई चाहिँ त्यही रूपले चाहिँ ग्रहण गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रो राष्ट्रिय स्वार्थका कुराहरू छन् त्यसमा त हामीले कुनै छिमेकीको, कुनै पनि छिमेकी उत्तरको होस् या दक्षिणको, त्यसलाई अनुकूल प्रतिकूल असर पर्ने गरी हामी कुनै सन्धि सम्झौता पनि गर्दैनौँ, हाम्रो भूमि प्रयोग पनि गर्न दिँदैनौँ। साथै हाम्रो नेताहरूले पनि केही आश्वासन प्राप्त गर्नुपर्छ यस्ता भिजिटहरूमा भने उहाँहरूको भूमिबाट पनि नेपाल विरोधी या नेपाललाई अशक्त बनाउने या कमजोर बनाउने या नेपालको चाहिँ स्वतन्त्रता र सार्वभौमिकतालाई त्यसलाई सङ्कुचित गर्ने या कुण्ठित गर्ने किसिमको व्यवहार हुनु हुँदैन। नेपालले त्यो पनि दह्रो रूपमा उठाउन सक्नुपर्छ। र त्यो यो त द्विपक्षीय सम्बन्ध हो, होइन? द्विपक्षीय सम्बन्धमा चाहिँ उहाँहरूका चासाहरू छन्, त्यसलाई हामीले एकदम दृढतापूर्वक त्यसलाई हामीले स्वीकार गरेर त्यो उहाँहरूको राष्ट्रिय सुरक्षा सम्बन्धी छ या अन्य जे पनि छ त्यसलाई नेपालको तर्फबाट भरमग्दुर रूपमा चाहिँ हामीले पुरा गर्नुपर्छ। साथै हाम्रा पनि स्वतन्त्रताका कुरा, सुरक्षाका कुरा, सार्वभौमिकताका कुराहरूमा हाम्रो पनि दह्रो अभिव्यक्ति व्यक्त गर्न सक्नुपर्छ।
नेपालले दुवै छिमेकी मुलुकहरूसँग एउटा समदूरीको सम्बन्ध राख्नुपर्छ, समभाव दुवैसँग राख्न सक्नुपर्छ। केवल मनमा भावना भएर मात्र हुँदैन। नेपाल सार्वभौम मुलुक हो र सार्वभौम मुलुकले अन्य मुलुकसँग सम्बन्ध राख्दाखेरि त्यही स्तरको राख्नुपर्छ। हामीले हीन भावना राख्नुपर्ने कुनै जरुरत पनि रहेको छैन र हामी झोली थाप्दै माग्ने जस्तो मगन्ते जस्तो भएर हिँड्नुपर्ने कुनै जरुरी पनि रहेको छैन। हामीले केवल यति मात्रै सोच्नु परेको छ कि हामी केही गर्न चाहन्छौँ, त्यसमा छिमेकीको सुदृष्टि रहोस्। हामीले जबसम्म मगन्ते पारा देखाइरहन्छौँ तबसम्म मानिसहरूले दया त राख्लान्, छिमेकीहरूले दयाभाव राख्लान्, तर त्यो स्तरको सम्मान चाहिँ पक्कै पनि दिने छैनन्। हामी सम्मान लायक छौँ र हामी त्यो सार्वभौम मुलुकका नागरिक हौँ। हामीसँग पाखुरीमा त्यति शक्ति छ र अझै पनि त्यति सोच्न सक्ने तीक्ष्ण बुद्धि पनि छ। तर खाँचो के मात्रै छ भनेदेखि हामीले दुवै छिमेकी मुलुकसँग समभाव राख्नुपर्नेछ, समदूरीमा राख्नुपर्नेछ। एकापट्टि ढल्किएर अर्कोपट्टि टाढा भएको जस्तो देखाउन हुने छैन। यही भ्रमणकै कुरा गर्ने हो भनेदेखि पनि जस्तो भारत भ्रमणताका जति बहस नेपालमा भएको थियो, जति सुझावहरू दिइएको थियो, जुन भ्रमण टोलीका सदस्यहरू बोकेर प्रधानमन्त्री भारत गएका थिए त्यसको तुलनामा धेरै फरक भएको छ चीन भ्रमण। चीनमा प्रधानमन्त्री जाँदाखेरि कम महत्त्वको छैन यो भ्रमण, धेरै महत्त्वको छ। धेरै कुराहरूमा चीनले हात अघि बढाएको छ। रेलदेखि लिएर उसले धेरै कुराहरू गरेको छ। पछिल्लो समय वान बेल्ट वान रोडको कुरा उसले अघि बढेको छ। यही कुरालाई अघि बढाउने हो भनेदेखि नेपाललाई स्विजरल्यान्ड बनाउन सकिन्छ भनेर उसले नै भन्न थालेको छ। हामी किन खुम्चिएर बसेका छौँ? हामी किन हीन भावना लिएर बसेका छौँ? प्रधानमन्त्रीको यो भ्रमणको क्रममा चिनिया राष्ट्रपतिसँगको भेटको बेलामा प्रधानमन्त्रीले खुलेर यही कुरा र चीनले जसरी नेपाललाई सहयोग गर्न चाहेको छ त्यो कुरा हामी सहयोग लिन चाहन्छौँ भन्ने कुरा प्रधानमन्त्रीले पूर्ण प्रतिबद्धता जनाउलान् या खुसी साथ अघिल्ला सरकारहरूले गरेका सन्धि सम्झौता, व्यापारिक सम्झौताहरूको बारेमा प्रधानमन्त्री अघि बढ्लान्? अब हेरिनुपर्ने विषय यही रहेको छ। परराष्ट्रविदहरू चाहिँ खुसीका साथ प्रधानमन्त्री अघि बढ्नुपर्छ र चीनसँगको सम्बन्धलाई अघि बढाउनुपर्छ जसले हामीलाई सजिलो पार्छ भनेर सुझाव दिइरहेका छन्।
होइन, मुख्य कुरा त अहिले भ्रमण सुरु भइसक्यो, प्रधानमन्त्री चिनमा हुनुहुन्छ। अब यसको औचित्यको बारे प्रश्न गर्ने बेला छैन। यसलाई कति कसरी सार्थक, राष्ट्रमूलक, प्रभावकारी बनाउने भन्ने कुरा हो। अब एउटा कुरो जनमानसमा देखिएको के छ भन्नुहुन्छ भने कता कता चिनसँगको हाम्रो सम्बन्ध जति न्यानो हुनुपर्ने हो त्यति न्यानो नभएको हो कि या हाम्रो प्रयास कम भएको हो कि भन्ने कुरोको जनमानसमा एउटा चासोको विषय भएको छ। दुईटी छिमेकीसँग सानो नेपाल सम्बन्ध सुमधुर राख्ने बाहेक हाम्रो विकल्प छैन। अहिले विश्वमा प्रगति गर्ने अग्रगामी राष्ट्रहरूमा भारत र चीन दुइटै पर्छन्। उनीहरूको बीचमा कटुता पनि छ, सीमा विवाद छ। त्यो हुँदाहुँदै पनि आर्थिक विषयमा चाहिँ उनीहरूले सम्बन्धलाई सुदृढ बनाउँदै गएका छन् र उनीहरूको विकासको गतिले गर्दाखेरि विश्वमै दुईटै देशको भूमिका बढ्दै गएको छ। त्यसैले चीनसँग सम्बन्धमा सुधार लिएर आउने मात्र होइन, यसलाई अभिवृद्धि गरेर चाहिँ नि उच्च उच्च एउटा उचाइको तहमा पुर्याउनु पर्छ भन्ने कुरा निर्विवाद छ। तर नेपालको चाहिँ विदेश नीतिमा छिमेकीसँगको सम्बन्धमा सन्तुलनता राखेर सके सहयोग गर्ने, उनीहरूलाई उनीहरूसँग सद्भाव राखेर सहयोग लिने र एउटा भौगोलिक भू राजनैतिकको हिसाबबाट हुनुपर्ने जुन चाहिँ अब सम्बन्धको विस्तार हो त्यसमा चिनसँग बढी प्रयत्नशील हुनुपर्ने सन्दर्भमा चाहिँ नि अब अहिले चिनको रक्षा मन्त्री काठमाडौँमा हुनुहुन्छ, नेपालको प्रधानमन्त्री स्याङ्घाईमा हुनुहुन्छ। यी सबै चाहिँ नि अब स्वागतयोग्य प्रक्रिया र कदम हो।
प्रधानमन्त्री त चीन भ्रमणमा निस्किसकेका छन्। प्रधानमन्त्री अब एक साता उतै रहनेछन्, एक सातापछि नेपाल फर्कनेछन्। नेपाल फर्कँदाखेरि जस्तो अहिले बहसमा छ कि चीनसँग नेपालको सम्बन्ध चिसोपन आएको छ भनेर, त्यो चिसोपनमा न्यानोपन आउनुपर्नेछ। न्यानोपन आउन नसक्नुको बारेमा जस्तो भर्खरै हामीले प्रस्तुत गरेको सामग्रीहरूमा पूर्व राजदूतहरूले भनेका छन् कि चीनसँग गरिएका सम्झौताहरू नेपालले कार्यान्वयन गरेको छैन, कार्यान्वयन गर्नको लागि चिसो मन गरेको छ, धीमा गतिमा हिँडेको छ, सोची सोचिकन गरौँ कि नगरौँ भनेर हात लुकाएर बसेको छ। यस्तो किन गर्नु पर्यो? अगाडि बढ्दाखेरि हामीलाई के असर पर्छ? फाइदै हुन्छ भनेदेखि किन अघि नबढ्ने? यसबारेमा सोच्नु पर्नेछ र एउटा कूटनीतिक अब्बलता प्रदर्शन गर्दै नेपालले चीनसँगको सम्बन्ध विस्तार गर्नको लागि हिचकिचाउनु पर्ने छैन। तर यो कुरा त्यति बेला मात्रै चीन आश्वस्त हुनेछ कि जब नेपालले पहिले गरेका सन्धि, सम्झौता, हस्ताक्षर, मौखिक, लिखित यस्ता कुराहरूमा जब काम र कुरा दुवै अघि बढाउँछ तब मात्रै उसले विश्वास गर्न थाल्नेछ। अन्यथा नेपाललाई उसले अन्यत्रै ढल्केको देशको रूपमा हेर्नेछ। त्यसो भयो भने न ऊ खुल्न सक्नेछ न हामी खुलेर भन्न सक्नेछौँ। त्यो कुरा चाहिँ प्रधानमन्त्रीले यो भ्रमणको बेलामा भन्न सक्लान् त? त्यो भन्न सकेनन् भनेदेखि यो सद्भाव भ्रमणमा कति न्यानोपन आउला त वा अझै चिसोपन आउला त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा। प्रधानमन्त्रीले यो भ्रमणलाई राजकीय भ्रमण बनाउन खोजेका थिए। उनले चीनको प्रधानमन्त्रीसँग पनि भेट्न खोजेका थिए र भेटेर केही महत्त्वपूर्ण बुँदाहरूमा सम्झौता पनि गर्न खोजेका थिए। दुई देशबीच त्यस्तो सम्झौता भयो भनेदेखि नेपाल र चीनको बीचमा यदि कुनै त्यस्तो खालको खाडल छ र चिसोपन छ भने त्यो हटाउने प्रधानमन्त्रीको मूल ध्येय रहेको थियो। तर त्यो अब यही भ्रमणमा चाहिँ पूर्ण रूपमा सफल हुने कम सम्भावना देखिएको छ, किनभने हाम्रो प्रधानमन्त्रीको चीनको प्रधानमन्त्रीसँग भेट हुने छैन, तर पनि चीनको राष्ट्रपतिसँग भेट हुनेछ र चीनको राष्ट्रपति नै त्यहाँको प्रमुख व्यक्ति भएको हुनाले यदि नेपालले चीनसँग गरिएका पुराना सम्झौताहरू कार्यान्वयन गर्ने आश्वासन या प्रतिबद्धता जनायो र कामहरूलाई अघि बढायो भनेदेखि चीन नेपालप्रति उदार हुने सम्भावनाहरू प्रशस्तै देखिएका छन्। त्यतातर्फ सरकार अघि बढ्नुपर्ने कुरामा कुनै दुई मत रहेको छैन। नाकाबन्दीको समयमा तत्कालीन सरकारले जे र जस्ता खालका सम्झौताहरू गरेको थियो त्यो कुरालाई अघि बढाउनु पर्नेछ यो सरकारले पनि। त्यसपछि चीनले एक हात अघि बढाउनेछ, एक कदम अघि बढाउनेछ। यस्तो भएन भनेदेखि सम्बन्ध असन्तुलित हुन्छ। यस्तो भएन भनेदेखि भ्रमण केवल आयो गयोमा मात्रै सीमित रहन्छ, आउनु जानुमा मात्रै अर्थ छैन। आएर गएपछि त्यसको कुनै अर्थ हुनुपर्छ। दुई देशबीचको सम्बन्धमा न्यानोपन आउनुपर्नेछ, एक कदम भए पनि साथ साथ अघि बढ्नुपर्नेछ। त्यसै गर्नको लागि प्रधानमन्त्रीलाई सुझाव दिइएको छ। प्रधानमन्त्रीले चाहिँ के गर्ला त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
एउटा त अहिले प्रधानमन्त्री पुष्पकमल दाहालको प्रचण्डको जुन चीन भ्रमण भइरहेछ, त्यो भ्रमण चाहिँ मूलत म सद्भावना भ्रमणको रूपमा हेर्छु। कन्टेक्स्ट के हो भन्दाखेरि अहिले त्यस्तो राजकीय भ्रमणमा जस्तो एजेन्डाहरूमा छिनोफानो गर्ने, सन्धि सम्झौता गर्ने नै त्यो त प्राविधिक रूपले पनि त्यस्तो परिस्थिति छ जस्तो, त्यो तयारी छ जस्तो मलाई लाग्दैन, हैन, त्यो पर्याप्त छैन।
तर मलाई के लाग्छ भने प्रधानमन्त्रीको यो भ्रमणले नेपाल चीन बीचको सम्बन्धको यो बीचको जुन अवधि छ नि, एक किसिमको असहज जस्तो होइन, प्रधानमन्त्रीकै शब्द सापट्टि लिने हो भने अलि एक किसिमको चिसो सम्बन्ध भन्ने जुन मूल्याङ्कन छ होइन, त्यो परिस्थितिबाट होइन दुई देशको बिचको सम्बन्धलाई चाहिँ उत्तिकै न्यानो होइन, हार्दिक बनाउने होइन, मित्रवत बनाउने एउटा भावभूमि तयार गरेर आउनुहुन्छ होला जस्तो लाग्छ। यो सरकार बन्दाखेरि जुन मूल्यमा बनेछ त्यो मूल्यले नै वास्तवमा त्यो सम्बन्धलाई अलि चिसो बनाएको हो। त्यसमा होइन दुविधा छ जस्तो मलाई लाग्दैन। त्यो रियलाइजेसन स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले गरिसकेका छन्। यसर्थ मलाई के लाग्छ भने त्यो रियलाइजेसन राम्रो कुरो हो र एकपटक यो चिसिएको, अलिक चिसिएको जस्तो जुन होइन सम्बन्ध छ त्यसलाई वार्म अप गर्ने र भोलि आउने अब प्रधानमन्त्री प्रचण्ड त अब हामी जनसाधारण या बाहिर बस्नेहरू होइन सत्तामै पनि लामो समयसम्मको होइन प्रधानमन्त्री जस्तो देखिँदैन, होइन जाँदा जाँदै गर्दाखेरिको प्रधानमन्त्री जस्तो देखिनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि उहाँले एउटा भावभूमि चाहिँ होइन चिनसँग भएका खास गरेर ओली गभर्मेन्टले गरेका जुन ऐतिहासिक महत्त्वका एग्रिमेन्टहरू छन्, दुई देशको हितमा रहेका एग्रिमेन्टहरू छन्, ती एग्रिमेन्टलाई चाहिँ अगाडि बढाउने होइन एउटा भावभूमि चाहिँ बनाइदिएर फर्किनुहोस्। हामी होमवर्क पर्याप्त होमवर्क गरेर गम्भीर नभएर अब एउटा त यो पक्ष पनि छ, अर्को एउटा वस्तुगत अवस्था के पनि छ भन्दाखेरि हामी करिब करिब होइन 50देखि यता भनौँ न 52 सालदेखि यतातिर भनेको 20-22 वर्षको अवधि चाहिँ राजनैतिक सङ्क्रमणमै गुज्र्यौँ। त्यो राजनैतिक सङ्क्रमणका दबावहरूले गर्दा पनि कतिपय कामहरू हामीले गर्न नसकेको होला, एउटा त्यो परिवेश देख्छु। अर्को चाहिँ के पनि छ भन्नुहुन्छ भनेदेखि नेपालमा एक किसिमको होइन हाम्रो मित्रताको जुन परिभाषा छ नि, मित्रताको परिभाषा गर्दा चाहिँ हामी अलिक पानी ढलो चाहिँ दक्षिणतिरै हो कि भन्ने सोचले पनि अलि बिगारेको होला जस्तो लाग्छ।
महत्त्व बोकेको देश हो।
होइन, यी कल्चर, इतिहास, भूगोल, संस्कृति भन्ने कुरोलाई चाहिँ फरेन पोलिसीमा त्यति असर तिनीहरूका प्रभावहरू हुन्छन्, तर मूल कुरो आफ्नो मुलुकको सर्वतोमुखी विकासको रणनीतिमा होइन फरेन पोलिसी चाहिँ त्यसले निर्धारण गर्ने हो।
तर
यी सम्बन्धहरूका काहीँ न काहीँ आए प्रभावहरू होला, तर तिनीहरू निर्णायक होइन। हामी हाम्रा दुईटा छिमेकी छ, सुमधुर हार्दिक मित्रवत सम्बन्ध बनाउन चाहन्छौँ र सिधा उभिएर सम्बन्ध बनाउने। लघुताभास हो, लघुताभास हो यो। वनको बाघले भन्दा मनको बाघले खानेवालाहरूको अभिव्यक्ति हो यो होइन। हामी आफ्नो राष्ट्रिय स्वार्थमा ठिक ढङ्गले उभिन सक्यौँ, हाम्रो होइन पोजिसन क्लियर नभएको होइन। हाम्रो जुन जियो पोलिटिकल रियालिटी छ, हाम्रो निम्ति भारत पनि उत्तिकै जरुरी छ, चीन पनि उत्तिकै जरुरी छ। त्यो जरुरी खालि शक्तिको कारणले मात्र होइन, हाम्रो राष्ट्रिय हितको कारणले, उनीहरूको डेभलपमेन्टबाट होइन त्यसबाट लाभ लिनको निम्ति पनि हामीले त्यहाँभन्दा भिन्न ढङ्गले हामी उभिनै सक्दैनौँ। हाम्रो अब्जेक्टिभ रियालिटी नै त्यही हो।
जस्तो यो भारतले चाहिँ नेपालको राजनीतिमा चाहिँ सिधा हस्तक्षेप गरे जस्तो देखिन्छ, तर चीन चाहिँ।
अब भारत भनेको लामो समयसम्म ब्रिटिस उपनिवेशको चङ्गुलमा रहेको मुलुक हो र त्यसले एक किसिमको कल्चर पनि डेभलप गरेछ। त्यो कल्चर इरेज हुनको निम्ति समय पनि लाग्छ। त्यसका यदाकदा होइन प्रभावहरू चाहिँ दुई होइन सम्बन्धहरूमा कहिलेकाहीँ अभिव्यक्त हुन्छन्। तर नबिर्सने सत्य के पनि छ भने भारतमा खास गरेर नेपालको बारेमा हेर्ने यो प्रवृत्तिको होइन भिन्न एउटा धारा पनि छ, जसले नेपाललाई एउटा स्वतन्त्र सार्वभौमत्व सम्पन्न राष्ट्रको हैसियतमा हेर्नुपर्छ, थिचोमिचो गर्नु हुँदैन, ठुल्दाईको व्यवहार गर्नु हुँदैन भन्ने त्यो जनशक्ति पनि होइन त्यो देखिएको छ। खास गरेर गएको यो होइन भारतीय नाकाबन्दीको बेलामा संसदमै ती कुरा उठेका छन्, होइन थिङ्क ट्याङ्कहरूले ती कुरा उठेका छन्, बौद्धिक वृत्तमा ती कुराकानीहरू उठेका छन्। एउटा ठुलो जनमत रहेछ। हामीले यो यथार्थलाई पनि ध्यान दिनुपर्छ। एउटै भारत भनेको अहिले जुन प्रवृत्तिको कुराकानी गरौँ न, जुन सोचको कुराकानी, त्यो मात्र एकछत्र विचार प्रणाली चाहिँ होइन। अब हामी अब दिशा एज सच होइन, अपरिभाषित होइन, कुइराको काग होइन नेपाल। हामीले पञ्चशीलका सिद्धान्त अनुपालन त्यसलाई परिभाषा त्यसमा प्रतिबद्धता जनाएको छौँ। असंलग्न आन्दोलनका हामी होइन त्यो विरासतै बोकेर आएका छौँ होइन। अब अर्को कुरो कहाँनिर के हो भने नेपालको जुन अब्जेक्टिभ रियालिटी छ, मैले अघि नै भनिहालेँ होइन, नेपालले चाहिँ सिधा उभिने हो। यसो गरिराख्दाखेरि हामी अरूको सहयोग लिइराख्दाखेरि उनीहरूका सामरिक स्वार्थ भित्र्याउने र त्यसमाथि नि खास गरेर के भने एउटालाई भित्र्याउँदाखेरि अर्काको विरुद्धमा प्रयोग गर्ने गरिकन चाहिँ ल्याउनु हुँदैन। त्यसमा we should guard against होइन त्यस्ता प्रवृत्तिहरू।
प्रधानमन्त्रीको यो भ्रमणको सन्दर्भमा होमवर्क कम भएको कुरामा दुई मत रहेको छैन, विमति रहेको छैन। प्रधानमन्त्रीले के कारणले हो यस विषयमा खुलेर कुरा गरेनन्, आफ्नो भनाइ व्यक्तिगत तवरमै पनि सार्वजनिक गरेर उनी गएका छैनन्। यो होमवर्क कम भएको कुरा त जगजाहेर नै छ र सद्भाव भ्रमण भनिएको हुनाले विशेष एजेन्डा पनि प्रधानमन्त्रीसँग रहेको छैन। एक साता यसै बित्नेछ चीनमा, यसै बित्नुको अर्थ रहेको छैन। दिन रात यसै बितिरहन्छ, 24 घण्टापछि अर्को दिनको सुरुवात हुन्छ। यो सामान्य प्रक्रियाबाटै चीन भ्रमण गुज्रियो भनेदेखि यसले खास र ठोस उपलब्धि हामीलाई दिने छैन। हामीसँग थुप्रै एजेन्डाहरू छन् चीनसँग अघि बढाउनु पर्ने। हुँदाहुँदा कोदारी राजमार्ग जुन रोकिएको छ त्यसलाई खुलाउनु पर्ने अवस्थासम्म हामीलाई आइपुगेको छ। भूकम्प आयो, भूकम्प गयो, त्यसपछि सडक ठिक छ भनियो, अहिले सडक चलेको छ। तर दुई देशबीच चलिरहेको यो सडक अहिले पनि खुलिरहेको छैन। चिनबाट नेपाल अहिले सामान आयात गर्नको लागि सडक मार्गबाट निकै कठिनाई भइरहेको छ। व्यापारीहरूले ठुलै गुनासो गरेका छन्, निकै कठिनाईका बावजुद हामीले सामान ल्याइरहेका छौँ, ल्याउनु परेको छ भनेर। यी कुराहरू प्रधानमन्त्रीले यो भ्रमणको क्रममा खुलाउनु पर्नेछ र सहजता पनि ल्याउनु पर्नेछ र रेलमार्गदेखि लिएर अन्य थुप्रै बाटोहरू पनि खुल्ला गर्नुपर्नेछ, एउटा विश्वास दिलाउनु पर्नेछ। कतै ढल्केको भनेर आरोप लागेको यो सरकारलाई विश्वास दिलाउनु पर्नेछ प्रधानमन्त्रीले चीन सरकारलाई कि हामी स्वतन्त्र मुलुक हौँ, सार्वभौम मुलुक हौँ, हामी आफ्नो निर्णय आफै गर्न सक्छौँ भनेर। पूर्व राजदूत टङ्क कार्कीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि प्रधानमन्त्रीले यो भ्रमण मार्फत त्यो चिसोपनलाई न्यानोपनमा बदल्न सक्नुपर्छ।
यस्ता भ्रमणहरूबाट बढी अपेक्षा गर्ने सट्टा यस्ता भ्रमणहरूबाट हामीले व्यावहारिक सोच राख्नु पर्यो र कूटनीतिलाई राजनीतिक सोचाइको, राजनीतिक खेलको यथार्थ स्थिति जनतालाई बताइदिनु उचित हुन्छ। यथार्थ स्थिति के हो भने नेपालको अहिले दुवै छिमेकीहरूसँगको सम्बन्धमा पत्यारको कमी भएर गएको छ।
प्रधानमन्त्रीको यो भ्रमण त्यति बेला सफल भएको मानिनेछ जब चीनले नेपाललाई हेर्ने दृष्टिकोणमा फरकपन र बदलाव ल्याउनेछ, जब यी दुई देशबीचको सम्बन्धमा चिसोपन आयो भनेर भनिँदैछ भनेदेखि त्यो चिसोपन हट्नुपर्नेछ। चिसोपन हाम्रो कारणले आएको हो भनेदेखि हामीले विश्वास दिलाउन सक्नुपर्नेछ कि तिमीसँग गरिएका सम्झौताहरू हामी कार्यान्वयन गर्छौँ भनेर, तिमीसँग साथमा साथ हातमा हात मिलाएर हामी अघि बढ्न चाहन्छौँ भनेर, विकासको गतिलाई अघि दिन चाहन्छौँ भनेर त्यो विश्वास पनि दिलाउनु पर्नेछ। त्यसपछि एउटा सम्बन्ध अघि बढ्नेछ, नत्र सम्बन्ध केवल त्यही चिसिएर बस्नेछ जसको फाइदा हामीले लिन सक्ने छैनौँ। अहिलेको अवस्थामा एकातर्फ भारत, अर्कोतर्फ चीन रहेको छ। नेपालले अब पनि चिनिया कार्ड खेल्छु भनेर अपरिपक्व कूटनीतिक कुरा गर्ने हो भनेदेखि घाटा हामीलाई नै हुन जानेछ। यदि समस्या पर्दै गयो यी दुई देशको बीचमा भने उनीहरूले आपसमै छलफल गरेर विषयहरू त टुङ्गो लगाउनेछन्, त्यति बेला हामी अप्ठ्यारोमा पर्न सक्नेछौँ। त्यसैले कूटनीतिलाई अब फरक ढङ्गबाट हेर्नुपर्ने बेला आइसकेको छ। हामीले फरक ढङ्गबाट हेर्न सकेनौँ र आन्तरिक राजनीति अर्थात् आन्तरिक सङ्क्रमणकालीन राजनीतिकै नजरबाट हामीले हेरिरह्यौँ। सरकार फेरिएपछि, दल बदलिएपछि नै नजर पनि बदलिरह्यौँ भनेदेखि कूटनीति हाम्रो अब्बल हुन सक्ने छैन, कमजोर हुनेछौँ। कमजोर कूटनीतिले घाटा हामीलाई नै हुने जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।